केही नभए पनि 1-2 वर्षमा यो 50 लाख टुरिस्ट ल्याउनलाई केही गाह्रै छैन। अहिले युवाहरू युवतीहरू विदेश जान गइरहेका छन्, विदेश पलायन भइरहेको छ, उहाँहरूको जानुपर्ने आवश्यकता नै हुँदैन र नेपालमै उहाँहरूलाई प्रशस्त रोजगारी उपलब्ध हुन्छ। अहिले जुन नयाँ सरकारले जुन योजनाहरू उहाँहरूको छ र उहाँहरूको एकदम यसमा देश विकास बनाउँछु भन्ने लागिरहेछ र मेन टुरिज्मले चाहिने भनेको पूर्वाधार नै हो। यहाँ धेरैको विचार के छ भने नेपाल भनेको एउटा तपाईँको हिमाल पर्वत भएको र मन्दिर भएको होइन, पशुपतिनाथको देश अथवा लुम्बिनीको देश भन्ने मात्रै बुझेछ। टुरिज्मभन्दा विकल्प अरू केही पनि छैन। टुरिज्मलाई चाहिँ नम्बर 1मै राख्नुपर्छ सरकारले। नमस्कार,
तपाईँ कर्पोरेट समाचार र हाम्रो कर्पोरेट यात्रामा हार्दिक स्वागत छ।
Thank you. अब सर्वप्रथम त हाम्रो टुरिज्म सेक्टर भनेको नेपालको लागि नै मेरुदण्ड हो अनि यो टुरिज्म बिना नेपालको समृद्धि र विकासको सम्भव नै छैन। होइन, नेपालमा अब ल्यान्डलक कन्ट्री हो, तैपनि हाम्रो टुरिस्ट ल्याउने भनेको तपाईँको हाम्रो जस्तो देशलाई अहिलेको सन्दर्भमा यो 10-12 लाख टुरिस्ट आइरहेको र बाई ओभरलाइन पनि त्यति नै 10-12 लाख टुरिस्ट आइरहेको छ। त्यो चाहिँ हाम्रो गणना छैन बाई रोडबाट। यो क्षेत्रमा अब धेरै आशा र हामीले चाहिँ गर्न सक्ने यसलाई चाहिँ पूर्वाधार विस्तार गरेर होइन, जुन किसिमको फ्लाइट कनेक्टिभिटी बढाएर यसलाई चाहिँ केही नभए पनि 1-2 वर्षमा यो 50 लाख टुरिस्ट ल्याउनलाई केही गाह्रै छैन होइन। अब यो हाम्रो सरकारको तपाईँको बजेटमा भनौँ या नीति कार्यक्रम भनौँ, यो 10 वर्षमा 1 करोडको टुरिस्ट पुर्याउने लक्ष्य लिएको छ, त्यो स्वागत योग्य नै छ। त्यो भनेको हरेक वर्ष डबल डिजिट गर्दै जाने हो होइन, त्यसलाई चाहिँ हामी स्वागत योग्य मानेछौँ। र सरकारले पनि यो बजेटमा अब जुन टुरिज्मलाई अलिकति मान्यता दिएकै छ होइन, टुरिज्म विकास गर्नुपर्छ, पूर्वाधारहरू बनाउनुपर्छ होइन भनेर भन्छ। अब यो चाहिँ अलिकति हाम्रो नजरमा हेर्दाखेरि अलिक छिटो गर्नुपर्ने जस्तो लाग्छ हामीलाई। जुन अब फ्लाइटको जुन कनेक्टिभिटी छ त्यो चाहिँ त्यति राम्रोसँग बढिरहेको छैन। अब पोखरा एयरपोर्ट भयो, तपाईँको भैरवाको एयरपोर्ट हो, त्यो राम्रोसँग सञ्चालनमा आइरहेको छैन होइन। त्यसलाई पनि छिटोभन्दा छिटो सञ्चालनमा ल्याएर र जुन बाई रोड कनेक्टिभिटी छ हाम्रो छिमेकी राष्ट्रसँग जोड्ने इन्डिया र चाइना लगायत, त्यसलाई चाहिँ 4 लाइनको बाटो बनाइदिनु भयो भने सहजै रूपमा हामीले चाहिँ टुरिस्टहरू ल्याउन सकिन्छ। टुरिस्ट हामी सधैँ भन्ने गरेका छौँ, एकजना टुरिस्ट आयो भने 10 जनालाई रोजीरोटी दिन्छ। हाम्रो नेपालमा अब 50 लाखले टुरिस्ट ल्याउन सक्यो भने हाम्रो त 5 करोड जनतालाई रोजीरोटी दिन सकिन्छ नि त तपाईँको होइन। अहिले त हाम्रो 3 करोड हाराहारी मात्रै जनताहरू छन् होइन। यो त्यति गर्न सक्यो भने हामी कहाँ जुन अहिले युवाहरू युवतीहरू विदेश जान गइरहेका छन्, विदेश पलायन भइरहेको छ, उहाँहरूको जानुपर्ने आवश्यकता नै हुँदैन र नेपालमै उहाँहरूलाई प्रशस्त रोजगारी उपलब्ध हुन्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। होइन, एक्ज्याक्टली अहिले कस्तो छ भने अहिले तपाईँले भनेअनुसारको अहिले चेन होटेलहरू तपाईँले प्रशस्त रूपमा ठुला होटेलहरूको लगानी अहिले भित्रिरहेको छ र होटेल नयाँ नयाँ आउने क्रम पनि जारी छ। र होटेल बिजनेस भने कस्तो छ भने तपाईँको त्यो अरू तपाईँको बिजनेस जस्तो होइन होइन। जस्तो कि हाम्रो एकचोटि लगानी भयो भने त्यो तपाईँको पचासौँ वर्षसम्म चल्ने बिजनेस हो नि त यो होइन। अब यसमा चाहिँ एउटा अर्को प्लस पोइन्ट के छ भने तपाईँको अहिले लगानी गरे तापनि यो तुरुन्त तपाईँको यो मुनाफा नआए पनि बिस्तारै बिस्तारै त्यसको त्यो मुनाफा आइरहने र तपाईँको 50 वर्षपछि, 10 वर्षपछि होइन, 20 वर्षपछि यसको जुन हामीले लगानी गरेको छ भ्यालु त्यो अटोमेटिकली बढ्दै जाने हो। जस्तै हाम्रो 20 वर्ष पहिला लगानी गरेको कुनै एउटा होटेल तपाईँको 1 करोडमा लगानी गरेछ भने आज त्यो होटेल तपाईँको 50 करोड लगानी तपाईँको त्यो भ्यालुएसन भइसकेछ नि त। त्यही हिसाबले त्यो एउटा मुनाफा हुन्छ होइन। अब तपाईँको अब चल्दै गयो भने चलाउने राम्रोसँग चल्दै गयो, देशको परिस्थिति राम्रो भएर आउने सबैले अपेक्षा लिएको छ होइन। अहिले जुन नयाँ सरकारले जुन योजनाहरू उहाँहरूको छ र उहाँहरूको एकदम यसमा देश विकास बनाउँछु भन्ने लागिरहेछ र मेन टुरिज्मले चाहिने भनेको पूर्वाधार नै हो। पूर्वाधार तपाईँको प्रशस्त तपाईँको पूर्वाधार बाटोघाटो फ्लाइट कनेक्टिभिटी भइदियो भने त केही प्रब्लम भएन। होटेलहरू भयो, रेस्टुरेन्टहरू भयो होइन, रिजोर्टहरू सबै हामी जनताले बनाइरहेका छौँ नि त, त्यो जनताले नै बनाउँछ, त्यसको लागि केही प्रब्लम नै छैन। अब हाम्रो दुईवटा तपाईँले भनेपछि दुईवटा ठुला देशहरू छन् होइन, दायाँ बायाँ तपाईँको छिमेकी। अब उहाँहरूको भनेको तपाईँको 1 अरब चान्चुन जनसङ्ख्या भएका देशहरू।
हामीले उहाँहरूको 1% मात्रै क्याच गर्न सक्यो भने त यहाँ राख्ने ठाउँ छैन नि, करोडौँ हुन्छ नि होइन। अब तर तपाईँ त्यसको लागि 0.5% अथवा 0.2% मात्रै ल्याउन सक्यो भने त धेरै हो होइन। यसको लागि अब हाम्रो जुन छ, जुन प्रसार प्रसार छ, आर्थिक तपाईँको यो कसरी त विकास भन्ने त अहिले भनिहाल्यो होइन। अब यसलाई चाहिँ प्रसार प्रसार कस्तो किसिमको गर्नुपर्छ, हामी किसिमको इन्डियनलाई हाम्रो दुई किसिमको यहाँ मार्केटिङ गर्न सकिन्छ होइन। एक त अब धार्मिक पर्यटक भयो, जुन हाम्रा पशुपतिनाथ टेम्पल होइन, त मुक्तिनाथ जाने। अर्को चाहिँ बुद्धिज्म टुरिस्ट भयो, लुम्बिनी भयो होइन, बुद्ध जन्मेको देश होइन। जस्तै काठमाडौँ पनि बुद्धिस्ट धेरै छ नि त, स्वयम्भू छन्, बौद्ध छन् होइन। त्यसलाई चाहिँ धेरैभन्दा धेरै प्रमोसन गर्न सकिन्छ। यहाँ धेरैको यहाँ विचार के छ भने नेपाल भनेको एउटा तपाईँको हिमाल पर्वत भएको र मन्दिर भएको होइन, पशुपतिनाथको देश अथवा लुम्बिनीको देश भन्ने मात्रै बुझेछ। यहाँ तपाईँको यङहरूलाई आउने, ट्राभलहरूलाई आउने पनि प्रशस्त मात्रामा हाम्रो एक्टिभिटिजहरू अनि एडभेन्चर टुरिज्म पनि धेरै छ नि त। यसलाई पनि अलिकति प्रवर्धनतिर हामी लाग्नुपर्छ। अनि जस्तो कि अब ऱ्याफ्टिङको हाम्रो त्यत्रो सम्भावना छ, ऱ्याफ्टिङ चलिरहेछ होइन। अब तपाईँको ट्रेकिङ छ, ट्रेकिङ त अहिले अलिअलि भइरहेछ, त्यसलाई पनि नयाँ नयाँ डेस्टिनेसनहरू खोलेर त्यसलाई त्यो पनि बढाउन सकिन्छ। अब मनोरञ्जनका लागि आउने जुन पर्यटकहरू, अब क्यासिनो हामीमा प्रशस्त बोर्डर प्रशस्त छ, काठमाडौँमा पनि प्रशस्त छन्। अनि नाइट लाइफ तपाईँको ठमेलदेखि लिएर तपाईँको पोखरादेखि सबै ठाउँमा इन्टरनेसनल स्ट्यान्डर्डका नाइट लाइफहरू छन् हाम्रो। यसलाई चाहिँ अलिकति प्रवर्धन गर्नु पर्यो ताकि यङ जेनेरेसनहरू पनि हामी कहाँ एट्र्याक्सन होस् भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम प्रचार प्रसार गर्नु पर्यो। र हाम्रो चाहिँ जुन टुरिज्म बोर्ड छ उहाँहरूले पनि यो कुरालाई चाहिँ धेरैभन्दा धेरै प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ। अब चाइनामा पनि त्यस्तै हो, चाइनामा पनि तपाईँको बुद्धिस्ट टुरिज्महरू अब धेरै छ। त्यहाँ पनि मेरो विचारमा करिब करिब 30 करोड जनताहरू बुद्धिज्म जस्तो छ त्यहाँ पनि होइन। त्यो 30 करोड जनतालाई पनि हामी बुद्धिज्म पनि तपाईँको यहाँ बुद्ध जन्मेको देशमा एकपटक नगइकन हुँदैन भनेर हामीले भन्न सक्यौँ। त्यो 30 करोडको जनता पनि केही नभए पनि 10% पनि आए पनि हामी कहाँ धेरै आउँछन्। त्यसै ट्राभल टुरिज्म अघि मैले भने उहाँहरूले पनि ट्राभल टुरिज्म यहाँबाट एकदम एट्र्याक्सन छ, नजिक देश हो, 1-2 घन्टाको फ्लाइटबाट हाम्रो नेपालमा आउँछ नि त। त्यति प्रसार प्रसार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। मेन पूर्वाधारै हो। जस्तो कि अब धेरै टुरिस्टहरू त यहाँ कतिपय टुरिस्टहरू यहाँ वर्षमा आउने टुरिस्टहरू पनि छन्, हरेक वर्ष आइरहने होइन, तिनीहरू पनि छन्। अब उनीहरूमा जुन आइरहेको जुन तपाईँको यो जुन क्वालिटी टुरिज्म भयो त्यो बढाउनलाई अहिले होटेल त तपाईँको नयाँ नयाँ होटेलहरू होइन, म्यारिट जेडब्लूसम्म आउने कुराहरू छ होइन। त्यो ठुल्ठुला होटेलहरू त आउँदैछ, आइ नै सकेका छन् कति। अब त्यो चाहिँ नयाँ नयाँ डेस्टिनेसनहरू खोलिदिनु पऱ्यो, त्यसलाई बाटोघाटो विकास गर्नु पऱ्यो। जस्तै रारा छ, रारा यति राम्रो ठाउँ छ तर त्यहाँ जानेलाई अलिक गाह्रो छ नि त।
भौगोलिक कारणले।
त्यहाँसम्म जानलाई तपाईँको बाटो फास्ट ट्र्याक बनाइदिनु पऱ्यो होइन, त्यहाँ फ्लाइट कनेक्टिभिटी डाइरेक्ट फ्लाइट चलाइदिनु पऱ्यो। त्यति गर्न सक्यो भने जति मुक्तिनाथमा गइरहेछन् नि टुरिस्टहरू त्यतिको त्योभन्दा डबल त्यो त्यहाँ तपाईँको रारामा पनि मान्छेहरू जान्छन् र तपाईँको स्टे त बढ्छ नि त, 2-4 दिन तपाईँको एक्स्ट्रा तपाईँको बस्छन् नेपालमा। अनि तपाईँ क्वालिटी टुरिस्टहरू पनि तपाईँको जान्छन्, क्वाइट ठाउँ छ, राम्रो ठाउँ छ भनेर त्यही गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब तयार त होटेल एसोसिएसन नेपालले त अब यो चाहिँ हामी सधैँ नै यो सहयोग नै गरिरहेको, वेलनेस टुरिज्ममा हामीले पनि भनिरहेकै हो। अब सरकारले जुन यो किसिमको जुन प्रचार प्रसार गर्नुभएछ र उहाँहरू कार्यक्रम पनि धेरै अगाडि बढिरहेछ। भर्खरै मात्रै हाम्रो ह्यान्डको संयोजकतामा होइन तपाईँको पर्यटन बोर्ड भयो, नेपाल पर्यटन मन्त्रालयसँग एउटा कार्यक्रम पनि गरियो काठमाडौँमा। त्यस्तै तपाईँको भर्खरै भैरवमा पनि एउटा कार्यक्रम गर्नुभएछ होइन पर्यटन मन्त्रालयको संयोजकत्वमा, त्यो पनि राम्रै कुरा हो। त्यस्तै उहाँहरूले प्रचार प्रसार गरिरहेछ। त्यो धेरै राम्रो कुरा हो यो चाहिँ, किनभने यसले गर्दाखेरि वेल टुरिज्म यो तपाईँको वेलनेस सम्बन्धी जुन टुरिस्टहरू आउने छ नि त्यो पनि छुट्टै टुरिज्म त्यो बढ्ने सम्भावना धेरै छ। त्यसको लागि पनि पर्यटन आउने धेरै सम्भावना छ र हाम्रो त्यो धार्मिक र एडभेन्चर टुरिज्म, ट्राभल टुरिज्म र प्लस यो तपाईँको वेलनेस टुरिज्म पनि तपाईँको बढ्ने सम्भावना यसले धेरै नै हुन्छ र यसले धेरैभन्दा धेरै विदेशमा पनि यसको प्रचार प्रसार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब दक्ष जनशक्ति भन्नाले यो विदेशमा अब जस्तो कि यहाँ हामी कहाँ काम गऱ्यो, 2-4 वर्ष काम गऱ्यो हरेक सेक्टरमा, उहाँहरूको त विदेश जाने अलिकति क्रम जारी नै छ होइन। त्यसलाई चाहिँ रोक्नलाई हामीले चाहिँ जुन गभर्मेन्टले पनि यो ट्रेनिङहरू दिइरहेछ होइन, सिटिभी अन्तर्गत, हाम्रो इन्स्योर अन्तर्गत, यस्तो किसिमको ट्रेनिङहरू दिइरहेछ। हामीले पनि बेला बेलामा ट्रेनिङहरू दिइरहेको छौँ। यसलाई चाहिँ निरन्तर गर्दै जानुपर्छ र यहाँ जति टुरिस्ट बढ्छ त्यसपछि त्यो अटोमेटिकली तपाईँको घट्ने हो कि। यहाँ रोजगारी राम्रो हुने भयो भने त तपाईँको मेन त स्यालेरीको कुरा आउँछ नि त। यहाँ नै राम्रोसँग स्यालेरी हामीले उपलब्ध गर्न सक्यो भने त बाहिर विदेश नै मान्छेहरू जाँदैन नि त। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अब यो टुरिज्म सेक्टर भन्दाखेरि नेपालमा टुरिज्मभन्दा विकल्प अरू केही पनि छैनन्। टुरिज्मलाई चाहिँ नम्बर वानमै राख्नुपर्छ सरकारले। त्यसपछि तपाईँको कल्चरल के अरे एग्रिकल्चर भयो, त्यसपछि हाइड्रो हो, त्यसलाई चाहिँ 2 र 3 मा नम्बरमा राख्नुपर्छ जस्तो लाग्छ। किनभने टुरिज्म त्यो एउटा टुरिस्ट आउँदाखेरि तपाईँको मैले अघि नै भने 10 जनाले रोजगारी दिन्छ र त्यसमा चाहिँ हाम्रो इन्भेस्ट भनेको अलरेडी होटेलले चाहिँ तपाईँले गरिसकेका छ नि त, होइन? तपाईँको यो अहिले तपाईँको 35-40 लाखलाई तपाईँ एकोमोडेसन तपाईँको भइसकेछ। गभर्मेन्ट चाहिँ पूर्वाधार मात्रै बनाइदियो भने तपाईँको, होइन, अब जस्तै यहाँ 50 लाख टुरिस्ट ल्याउन सक्यो भने त्यसले कतिको तपाईँको रोजगारी सिर्जना गर्छ नि त तपाईँको, होइन? अहिले 12 लाख ल्याउँदाखेरि हामी तपाईँले लाखौँजनालाई हामी रोजगार दिइरहेछौँ भने हामीले त तपाईँको पछि त करोडौँलाई रोजगार दिन सकिने अवस्था आउँछ। अनि त्यही किसिमको सरकारको राजस्व बढ्छन्, भ्याट बढ्छन्, होइन? तपाईँको त्यो सबै तपाईँको सबैलाई मल्टिपल भएर जाने हो नि त, होइन? जब एउटा टुरिस्ट आएपछि सबैले तपाईँको खाना खुवाउनु पर्यो, गाडी सपिङ गर्नु पर्यो, होइन? त्यो सबैलाई काम हुने हो। त्यो खालि पर्यटन व्यवसायले मात्रै हो नि, त्यो सबैलाई काम पाउने हो। त्यो प्राइभेट पब्लिक पार्टनरसिप भनेर जुन किसिमको नेपाल एयरलाइन्सले गर्ने भन्नुभएछ नि त, त्यो चाहिँ एउटा स्वागत पिपी मोडेलमा स्वागत योग्य छ नि त।
पिपिपी मोडेलमा जाने।
त्यो गर्न सक्यो भने त्यसलाई चाहिँ अलि चालु गरिदियो भने, ओपन गरिदियो भने त डेफिनेटली प्राइभेट सेक्टरले पनि त्यसमा लगानी गर्छ नि त, होइन? हामी अब होटल सेक्टरमा तपाईँ अर्बौँ लगानी गरिरहेछ भने त्यसमा पनि लगानी गर्छन्। त्यो सिस्टममा जानु पऱ्यो, सिस्टममा गएपछि त सबै कुराहरू हुने हो। त्यो पनि अब तपाईँले भनेको छ पिपी मोडेलमा गर्न सक्यो भने त भइहाल्छ, राम्रैसँग सञ्चालन गर्न सकिन्छ। छैन, अब जुन अहिले लास्टमा अब जुन अहिले चाहिँ जुन सरकारले चाहिँ शनिबार र आइतबार जुन बिदा दिएको छ, होइन, त्यसलाई चाहिँ एकदमै हामी स्वागत गर्छौँ, होइन? त्यसलाई चाहिँ निरन्तर हुनुपर्छ, किनभने यसले चाहिँ हाम्रो चाहिँ जुन किसिमको डोमेस्टिक टुरिज्महरू एकदम चलायमान भएछ, होइन, यसले गरेर हाम्रो नेपालभरि नै जति पनि डेस्टिनेसन छन् त्यहाँ एकदमै नेपालीहरू जाने गरिरहेछ र त्यसले चाहिँ धेरै आर्थिक उन्नति पनि भइरहेको जस्तो लाग्छ मलाई।